आज म नेपाली व्याकरण अन्तर्गतको आदरसँग सम्बन्धित एउटा समस्या लिएर उपस्थित भएकी छु। प्रश्न यस प्रकृतिको छ। दिएका सामान्य आदरका वाक्यलाई मध्यम आदरमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। वाक्यहरू रहेका छन्। उसले कविता लेख्यो, ऊ कविता प्रतियोगितामा प्रथम भयो, ऊ चर्चित कवि बन्यो र उसले धेरै इनाम पनि पायो। यी वाक्यहरूलाई अब हामीले मध्यम आदरमा परिवर्तन गरेर पुनर्लेखन गर्नुपर्ने हुन्छ। सामान्यतया यस्तो प्रकृतिको प्रश्न कक्षा 9 र 10 को नेपाली विषयको प्रश्नपत्रमा समावेश गरिएको हुन्छ। अब हामीलाई थाहा छ, आदर भन्ने बित्तिकै आदर तीन प्रकृतिको हुन्छ। एउटा सामान्य आदर, मध्यम आदर र उच्च आदर। हामीलाई थाहा छ, सामान्य आदर भनेको सबभन्दा तल्लो स्तरको आदर हो, मध्यम आदर बिचको हुन्छ भने उच्च आदर चाहिँ सबभन्दा माथिल्लो स्तरको आदर हो। यसै अनुसार यहाँ उसले कविता लेख्यो भन्ने वाक्य छ। यहाँ अगाडि कर्ताको रूपमा ऊ आएको छ र ऊ अनुसार लेख्यो भएको छ। अब हामीले मध्यम आदरमा रूपान्तरण गर्दा यदि ऊ आयो भने यो सामान्य आदरको छ, यसलाई मध्यम आदर बनाउँदा ऊलाई हामीले उनी बनाउनु पर्ने हुन्छ। ऊ, उनी, उहाँ, यसको लाइन छ, यो लाइन छोडेर हामीले तलमाथि जान पाइँदैन। ऊको तिमी राख्न पाइँदैन। ऊ छ अगाडि, तर उसले कविता लेखेको ठाउँमा तिमीले कविता लेख्यौ भन्दा त्रुटि हुन जान्छ। हुन त तिमी मध्यम आदर नै हो, तर यदि यहाँ त भएको भए तिमी राख्न पाइन्थ्यो, तर ऊ भएको कारणले उनी नै भन्नुपर्ने हुन्छ। उसले कविता लेख्योलाई हामीले के बनाउनु पर्ने भयो? उनले कविता लेखे भन्नुपर्ने हुन्छ। तर कतिपय विद्यार्थी भाइ बहिनीहरूको मानसिकतामा अझै पनि के छ भने उनी भन्ने बित्तिकै स्त्रीलिङ्गी हो भन्ने बुझ्नुहुन्छ अनि उनले कविता लेखिन् भनेर बनाइदिनुहुन्छ। तर यहाँ पुलिङ्गमा छ, पुलिङ्गमा छ भने त्यो वाक्यलाई हामीले पुलिङ्गमै राख्नुपर्ने हुन्छ। उसले कविता लेख्यो, उनले कविता लेखे। यदि यहाँ उसले कविता लेखी भएको भए उनले कविता लेखिन् हुन्थ्यो। स्त्रीलिङ्गी वाक्य भएको भए स्त्रीलिङ्गी वाक्यमै राख्नु पर्थ्यो, तर यहाँ पुलिङ्गी वाक्य छ, त्यसैले हामीले पुलिङ्गी क्रियापद नै राख्नुपर्ने हुन्छ। उनले कविता लेखे। हुन त उनी भनेको स्त्रीलिङ्गी पनि हो, पुलिङ्गी पनि हो, तर यहाँ क्रियापद पुलिङ्गी छ, त्यसैले हामीले पुलिङ्गी नै बनाउनु पर्ने हुन्छ। उसले कविता लेख्यो, कोलाईलाई उनले कविता लेखे भन्नु पर्यो। ऊ कविता प्रतियोगितामा प्रथम भयो, ऊको ठाउँमा उनी राख्ने, उनी कविता प्रतियोगितामा प्रथम भए, उनी अनुसार क्रियापद बनाउनु पर्यो भए, तर उनी भइन् बनाउनु भएको मैले धेरै भेटेकी छु। त्यसैले यो पुलिङ्गी वाक्य भएको हुनाले पुलिङ्गमै राख्नुपर्ने हुन्छ। यसै गरी ऊ चर्चित कवि बन्यो, उनी चर्चित कवि बने र उसले धेरै इनाम पनि पायोलाई उनले धेरै इनाम पनि पाए भनेर हामीले यसरी लेखिदिनु पर्ने हुन्छ। यहाँनिर त, तिमी, तपाईँ, ऊ, उनी, उहाँ हुन्छ। त सामान्य आदर हो, यसको मध्यम आदर तिमी र उच्च आदर तपाईँ। ऊ सामान्य आदर हो, यसको मध्यम आदर उनी र उच्च आदर उहाँ। यसको ठाउँमा यो पनि आउन सक्छ, यो, यिनी, यहाँ, त्यो, तिनी, त्यहाँ हुन्छ। यो, यिनी, यहाँ, यहाँ पनि उच्च आदर हो, त्यो, तिनी, त्यहाँ पनि उच्च आदर हो, त्यहाँ तिनी यो भयो, त्यो भयो, हैन? यसरी यो सामान्य आधारमा त, ऊ, यो, त्यो पर्छ। यसै गरी मध्यम आधारमा तिमी, उनी, तिनी, यिनी पर्छ भने उच्च आधारमा तपाईँ, उहाँ, त्यहाँ, यहाँ पर्छन्। र यही अनुसार हामीले यसको लाइन नछुटाइकन त छ भने तिमी तपाईँ, ऊ छ भने उनी उहाँ, यो छ भने यिनी यहाँ भनेर यसरी चाहिँ आदरका वाक्यहरूलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। र त्यसको लिङ्गलाई पनि कुन स्त्रीलिङ्ग वा पुलिङ्गमा कुन खालको वाक्यात्मक अवस्था छ सो अनुसार चाहिँ हामीले रूपान्तरण गर्नुपर्ने हुन्छ। यति कुरालाई चाहिँ ख्याल गरियो भने हामीलाई कुनै पनि किसिमको समस्या हुँदैन।